अब अहिलेसम्म जति आउनुहुन्छ उहाँहरूले वास्तै गर्नुहुन्न। अब यहाँ यो घरहरू गयो, उहाँहरूको पहिले नै रोकथाम गर्न पाएको भए हुन्थ्यो, कसैले वास्ता गर्नु भएन। घटना घटिसकेपछि आउनुभयो। अब त्यो भयो भने यहाँ त हेर्नुहोस् त कति घर छन्, तपाईँहरू अहिले खिच्नु होला। यो मेरो घर हो, हेर्नुहोस् यो अगाडिको यो घर यति जोखिममा छ कि गइराखेको छ पानी। अहिलेसम्म कुनै मिडियालाई भन्यो वास्ता गर्दैनन्। अब जुन उहाँहरू जानुभयो राहत पाउनु भन्छ, मलाई पनि राहतमै बाँड्नेमा राख्नलाई हो कि क्या हो, अलिकति त रोकथाम गरिदिनु पर्यो नि, भएकोलाई पनि बचाउनु पर्यो नि, हो कि होइन?
अँ, पर्छ।
मर्नेलाई मात्रै क्रिया गर्ने कि भएकोलाई पनि बिरामीलाई नै उपचार गराउने?
अँ,
यो घर र यो घर यति जोखिममा छ। उहाँहरू भन्नुहुन्छ कि यो बाँध जस्तै हो, यो घर बाँध जस्तै हो, हामीलाई चाहिँ सुरक्षित छ, जब तिम्रो घर लान्छ अनि रोकथाम जस्तो कुरा भइराखेको छ कि यहाँ। यसको लागि पनि रोकथाम चाहिँ गर्नु पर्यो कि, हो कि होइन भन्नुहोस् त तपाईँहरू?
हो। त्यो त अब सरकारले तपाईँलाई के गरिदिएको चाहनुहुन्छ अब?
सरकारले हामी चाहिँ यहाँ तटबन्धन गरेर यी जति अब 15-20 घर छन् यिनीहरूलाई यहीँ व्यवस्थित गरेर बसाउनु पर्यो। उहाँहरू कहाँ जानुहुन्छ?
सबै रोडमा छ,
नम्बरी जग्गा हो सबै, र यहाँ बाँध तटबन्धन बलियो गरेर उहाँहरूको बसोबास यहीँ गराउनु पर्यो।
ए है।
अब जस्तो हाम्रो उहाँदेखि उहाँ दिदीको घर पनि ऊ हेर्नु धस्किरहेछ, हाम्रा घरहरूलाई वास्ता गर्नुहुन्न। हामी चाहिँ अहिले हो कि भरे हो भनेर बसिरहेछौँ, त्यतातिर पनि ध्यान दिनु पर्यो।
एउटा सटर मात्रै छ नि, जग्गै छैन, अलिअलि मात्रै जग्गा छ,
मेरो यही भनाइ छ, तपाईँहरूले यो कुरो मेरो
हुन्छ।
अलिअलि जग्गा मात्रै छ।
सम्बन्धित ठाउँमा पुगोस्, यति भन्न चाहेको मैले कि।
हजुर हजुर।
तल्लो घर यो छत हाल्ने गरी बनाएको हो, तल हेर्नु जग्गा छ।
के नाम अरे तपाईँको?
मेरो उमेश मेहता, भाइको दिपेश मेहता।
कतिजना दाजुभाइ हो?
3जना दाजुभाइ,
बहिनी, दिदी बहिनी?
बहिनीहरू पनि 3जना, 3 बहिनी 3 दाजुभाइ।
आमा पनि खसिसक्नु भएको?
हजुर, आमा पहिले खसिसक्नु भयो, बुवा यो आज 10 दिन भयो। अहिले भन्दै हुनुहुन्छ कि आउनुहुन्छ अरे सरकारी कर्मचारीहरू यताउति, अहिलेसम्म कोही आउनु भएको छैन हेर्नु।
अब अहिले जम्मा कतिजना, 6जना दाजु बहिनी मात्र हो?
हजुर, अनि दुईवटा बुहारी छ नि, हजुर, बुहारीहरू पनि यहीँ बसिरहेको।
ए बुहारी पनि छ। त्यो उयो पुगिरहेछ गुन्द्रीहरू चाहिँ?
हजुर, यो अहिले तै पनि हामीहरू मिलिजुली बसिरहेको छौँ। ढुङ्गाहरू हेर्नु न कस्तो इँटाहरू सबै टुक्रा टुक्रा।
घरको निशानी त अब इँटामा त भयो।
घर त्यही इँटा मात्रै हजुर, सामानहरू सबै बग्यो, जम्मै बग्यो।
सामानहरू सबै बग्यो?
हाम्रो बुवाको काम हुन पाएको थिएन, अब त्यतिमा पानी आयो एक्कासी, अब घरहरू सब सामानहरू केही बचाउन सकेन
कति के के लाएको थियौँ हामीहरूले, बाफ्रे बच्छ भनेर। यो सबै हामीहरूकै हो, त्यो उत्योहरू छ नि ठुलो ठुलो रुखहरू
हामीहरू।
अँ,
सबै यहाँ लाएको थियौँ एकदम मजाले, केही हुँदैन भनेर बोट बिरुवा लाएको छेउछेउमा मजाले एकदम ठुलो ठुलो गाछीहरू बाँसहरू हेर्नु न उतातिर कस्तो एकदम केही रहेन हौ, केही रहेन।
वहाँनिर थियो खोला, वहाँ पर
फलेको केराहरू सबै माटोमा बगेर फुलको बोटहरू के के लाएको थियौँ, थुप्रै उतो लाएको थियौँ, बोट बिरुवाहरू थुप्रै लाएको थियौँ।
मान्छेहरू यहाँ कोही के भएन नि,
हजुर मान्छेहरू त केही
मान्छेहरू कोही।
सुरक्षित भयो।
भएन।
हजुर, सुरक्षित सबै, त्यही सामानहरू चाहिँ केही बचाउन सकेन।
ए ए हजुर।
दिउँसो राति त निस्किहाल्यौँ, अब ज्यानको धेरै उतो थियो, अब के गर्नु, सानो सानो बच्चाहरू।
ए
पानी त घरसम्म माथि पुगिसकेको थियो पुरै।
फोडेर निकालेको।
यति यति पानीबाट हामीले घरबाट भागेको, अब पुरा ज्यानकै पुरा डर भइसकेको थियो, बाँच्ने नै कुनै आश थिएन।
ए
यत्तिको पानी भइसकेको त यो बाटोमा त हिँड्नै नसक्ने त्यस्तो।
तपाईँहरूको बाटो चाहिँ अगाडि हो?
हजुर यताबाट थियौँ हामीहरू,
होइन, हाम्रो यता बाटो हाम्रो यो
ए ए
यसरी जान्थ्यौँ
यता घेरेको थियो।
ए उताबाट।
हामीहरू त। अनि खुब मजाले बनाएको थियौँ, कति राम्रो एकदम। कहिले यस्तो हुन्छ भनेर थाहै थिएन। यति यति पानी आउँदा यस्तो त कहिले भएको थिएन। भर्खर एउटा भाइको बिहा गरेको, माइला भाइको, सबै त्यसको त सबै सामानहरू सबै बगाएर लगेको।
हजुर।
घर यति आउँदा आउँदा बाटोमा उभिएको त घर त पुरै गइसकेको रहेछ।
हामीहरू त कस्तो ठाडो भएर अब के गर्नु नगर्नु जस्तो भइसकेको थियौँ हामीहरू।
पानी पनि यत्रो यत्रो लागिरहेको थियो त।
आज पनि अब यी यस्तैमा पूजापाठ गऱ्यौँ, बुवा खस्नु भएको थियो, 4 दिन भएको थियो, त्यतिमै पानी सानीले पनि बगायो। अब यस्तोमा अब के गर्नु, अब काम क्रिया त गर्नै पर्छ। यस्तैमा नि गरेको अब।
बुवा खसेको दुई दिन भयो
2 दिन पछाडि यस्तो,
हजुर हजुर, 4 दिन।
चार
हजुर,
2 दिन पछाडि पानी पऱ्यो, अन्त तेस्रो दिन चौथो दिनमा चाहिँ बगाएर नै लग्यो।
घरै बगाएर लग्यो।
चौथो दिनमा।
यस्तो एकदम बापरे, हामीहरूलाई त एकदम दुःख भएर।
त्रिपालहरू तपाईँले टोलमा दिनुभयो, फर्स्टैचोटि टोलको भित्र जानुभएको यहाँ, अनि माथि नैबाट मान्छेहरू लिइहाल्थ्यो। सबै खुसी छ, तपाईँ गएर सोद्धा पनि हुन्छ।
हो।
हजुर,
अनि आज बाँडेको
सो टोलबाट पहिलोचोटि यो चटाइ पाएर खुस भएको, सामान धेरै आएको, तर यहीँबाट मान्छेहरूले बाहिरबाट लिइहाल्छ।
ए
अहिले चटाइ पाएको धेरै खुसी पाउनु भएको छ। हजुर हजुर, हो।
त्यस ढुक्क छ अब। पछि अब फेरि आउँदाखेरि अब राम्रोसँग गर्छौँ हामी।
अनि माथिबाट यहीँबाट लिन्छ, भित्र दिन पाउँदैन।
जस फेरि आउँदा फेरि बाँड्दाखेरि चाहिँ हामीले घर घर जानुपर्ने आज जस्तो।
बाँड्दाखेरि बरु दुई चारजना हो, त्यो त बरु थोरै पाउँछ, खुसी पाउँछ कि त्यो राम्रो हुन्छ, चित्त बुझेको सबलाई एकदम
ल
खुसी छ भनेपछि।
एउटै पायो हो, खुसी छ एकदम खुसी।
ल, धन्यवाद।
ल धन्यवाद।